यो आइसोलेटेड कोलोनी लिनुपर्ने हुन्छ। आइसोलेटेड कोलोनी यसरी लिएर मैले यो 3% H2O2 राखेको ड्रपमा टच गर्दाखेरि यदि बबल्सहरू फर्मेसन हुन्छ भने हामी त्यसलाई क्याटालेज टेस्ट पोजिटिभ भनेर भन्छौँ है। बबल्सहरू आएन भने चाहिँ क्याटालेज टेस्ट नेगेटिभ भन्छौँ। हेरौँ है, आउँछ कि आउँदैन। हेर्नुहोस् त, बबलहरू आएछ है, कोपियस बबल्सहरू फर्मेसन भइरहेछ। सो यसरी बबल्सहरू आयो भने चाहिँ हामी के भन्छौँ त, यसलाई क्याटालेज टेस्ट पोजिटिभ भयो भनेर भन्छौँ है। यदि हामीले यसरी कोलोनीलाई 3% H2O2 राखेको ठाउँमा बबल्सहरू आएन भने चाहिँ क्याटालेज टेस्ट नेगेटिभ भनेर भन्छौँ। देखिराख्नु भएको छ? सो यसरी बबल्सहरू फर्मेसन भयो भने चाहिँ हामी क्याटालेज टेस्ट पोजिटिभ भनेर भन्छौँ। बबल आएन भने क्याटालेज टेस्ट नेगेटिभ। र क्याटालेज टेस्ट चाहिँ कति बेला गरिन्छ भने जब जब हामीलाई ग्राम पोजिटिभ आइसकेको ब्याक्टेरियालाई, कोकाइसेपको ब्याक्टेरियाहरूलाई स्टेफाइलोकोकसको ग्रुप हो कि स्ट्रेप्टोकोकसको ग्रुप हो भनेर छुट्याउनु पर्ने हुन्छ, त्यति बेला हामी क्याटालेज टेस्ट गर्छौँ। र यसरी क्याटालेज टेस्ट पोजिटिभ आएपछि हामी यो स्टेफाइलोकोकसको ग्रुप हो भनेर चिन्न सक्छौँ। यसलाई सेफली डिस्कार्ड गर्नुपर्छ किनभने यसमा ब्याक्टेरियल पपुलेसनहरू प्रेजेन्ट हुनसक्छ। हामी हाइपोक्लोराइड राखेको बिकरमा अथवा हाइपोक्लोराइडमा यसलाई डिस्पोज गर्छौँ।